प्रधानमन्त्रीले बोलाउँदा खुसी हुनुपर्ने, धेरैजसो व्यक्तिहरूलाई त खुसी लाग्छ, आहा मेरो देशको प्रधानमन्त्री मलाई सम्झिनु भयो, बोलाउनु भयो। तर कतिपय माननीय सांसदहरूलाई डर लाग्दो रहेछ हैन?
मलाई लाग्छ भोलि धन्यवाद छ, राम्रो गर्नुभयो, मुलुक बनाउने कुरामा लाग्नुभएछ, भ्रष्टाचारीको अनुहार पनि नहेरौँ, भ्रष्टाचार गर्न पनि नदिउँ, भ्रष्टाचारीको नाम पनि नसुनौँ भनेर भन्नका लागि हो जस्तो मलाई लागेको छ। विदेशमै घुसको डिलिङ हुन्छ भन्ने कुरा अख्तियारले प्रमाणित गरेर पनि देखाएको छ। त्यस कारण हामीले नवीन प्रविधिको प्रयोग गरेर त्यसपछि गएर यो वाला के भन्छ नीतिगत निर्णयलाई पनि हामीले काममा ल्याएर त्यस लगायतको अरू ऐनहरू त्यो सम्बन्धी मिलेकोले मलाई लाग्छ भोलि धन्यवाद दिनलाई पनि हुनसक्छ कि जस्तो मलाई लागेको छ। आज मैले सभापतिजीले त्यो बुझाउँदाखेरि, प्रतिवेदन बुझाउँदाखेरि केही भन्नु छ भन्नुभयो। मैले सभापतिज्यू, मान्य सभापतिज्यू, यो ऐन
रामहरि खतिवडा
धेरै मेहनतका साथ बनाइएको छ र त्यसैले उपसमितिले बनाएकोलाई धेरै विचार गरेर, धेरै विज्ञ राखेर, धेरै सरसल्लाहबाट आएको छ।
हो,
त्यसैले खुट्टा
नकमाउनु,
दरा बनाउने काम गर्नुहोला, यो ऐन मुलुकको लागि हितमा छ भन्ने कुरा मैले त्यहाँ पनि राखेको छु।
छेडखानी नगर्नु,
आज
छेडखानी नगर्नु भन्ने कुरो त हो नि।
मैले खुट्टा दरा बनाउनुहोस् भने तपाईँ अरू अर्थ तपाईँले लाउनुहोस्, तपाईँले
खुट्टा नकमाउनु, कमाउने सङ्केत छ, त्यही भएर त भन्नुभयो।
खुट्टा दरा गर्नु होला भनेको छु। त्यो त अटोमेटिकली तपाईँले के
सङ्केतै सङ्केतमा सब थोक भनिसक्नुभयो क्या तपाईँले। खुट्टा दरा नहुने सम्भावना छ, चौतर्फी दबाब छँदैछ, खुट्टा दरा गर्नु नभए हामी चाहिँ सहनेवाला छैनौँ।
मैले यो पनि भनेको छु। तपाईँको र मेरोमा ठिक विपरीत छ। हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ तपाईँलाई थाहा छ?
के भन्नुभयो?
म भ्रष्टाचार गर्दा पनि गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने प्रधानमन्त्रीले यो कुरामा लाग्नु होला जस्तो मलाई त लाग्दैन।
कतिपयले भ्रष्टाचारीको अनुहार हेर्दिन भन्नेहरूलाई के भन्दैछन् थाहा छ तपाईँलाई? ऐना हेर्ने गर्नुभएको छ कि छैन भन्दैछन्।
त्यो उहाँहरूको छल यो हेरौँला यो के रहेछ, त्यो पछि तपाईँसँग यो बारेमा फेरि बहस गर्छु। विज्ञहरू राखेर महिनौ महिना छलफल गरेर मुलुकका हितका लागि योभन्दा अरू निर्णय हुँदैन भनेर कसेर 2 दिन तयार गरेर त्यत्रो के भने 1-1.5 महिना तयार गरेर ल्याएको 2 दिनमा हामीले पास गरेको निर्णयलाई अहिले हुन्न भन्नुहुन्छ भन्ने मैले कसरी विश्वास गर्न सक्छु? घुस विदेशमै लिने चलन हो, विदेशमा अनि त हुँ डिल हुने हुँ राख्ने चलन थियो।
विदेशमा डिल हुन्छ भन्ने कुरो छ।
त्यसका लागि के भने अख्तियारलाई पनि नवीनतम प्रविधिको प्रयोग गर्ने जस्तो हामीले दिएका छौँ र त्यसमा पनि केही विषयवस्तुमा दुईटामा तपाईँलाई अदालतको स्वीकृति लिनुपर्ने, अरू विषयमा आफूले गर, तैँले गोप्य गर, अरू गर, जे गर्छस् तेरो अवस्था छ सबै गर, तर भ्रष्टाचारलाई पत्ता लगाएर मुलुकमा भ्रष्टाचार न्यूनीकरण गर्ने जिम्मा तिमीहरूको पनि हो।
स्टिङ सिस्टिङ जे जे रोकिएको छ त्यो सबै गर्ने भयो।
धेरै निकायमध्ये तिमीहरूको महत्त्वपूर्ण निकाय हो अख्तियार भन्ने त्यो पनि जिम्मेवारी दिएको छ भन्ने
बेनामी उजुरी नदिनका निमित्त ठुलो दबाब माथिबाट त्यो प्रावधान राख्नका निमित्त यद्यपि तपाईँहरूले छुनु भएन, त्यो विगतकै निरन्तरता हुने भयो। तपाईँहरूले बिचको बाटो, त्यो अलिकति चलाख बाटो, स्मार्ट बाटो रोज्नु भएको होला, विवादमा पनि नपर्ने, त्यो छुँदै नछुने, छेउबाट हिँडिदिने।
सुने हो। यदि प्रतिनिधि सभाले छो भन्छ भने भोलि नै छोइदिने हो। ल, प्रतिनिधि सभाको नियमावलीले छो भन्छ भने छोइदिन्छौँ, त्यसमा पनि डराएको होइन। नछो भनेको कुरा तपाईँ जबरजस्ती मलाई त्यहाँ लगेर किन हाल्नुहुन्छ?
दबाब थियो कि थिएन छुनुपर्छ भनेर?
मलाई त तपाईँ भनौँ, चाहे मलाई 59 सालमा धेरै नेताहरू वास्तवमा जेल जानु पनि भयो, त्यो बेला पनि मलाई दबाब आएको होइन, अहिले पनि मलाई दबाब आएको छैन।
सिधासिधी आएन होला, बाहिरबाट घुमाउरो पाराले होइन यो त राख्नुपर्छ भनेर आयो आएन,
अब सडकमा कसले के भन्छसँग मलाई सरोकार छैन, मलाई त्यसरी डाइरेक्ट यो हुन्छ यो हुन्न भन्ने मसँग बहस कसैसँग पनि भएको छैन।
हटाइदिउँ, यो चाहिँ राख्न पाइँदैन भन्ने चाहिँ उहाँको प्रस्ताव आयो भने स्वीकार गर्नु।
उपसमितिको संयोजकका हैसियतले जो 1-1.5 महिना मेहनत गरेर ल्याएको कुरा छ, मलाई लाग्छ यो कुनै हातमा हटाउनु हुँदैन, कुनै हामीले बनाएको दफा गल्ती छैन।
नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा सहित केही सदस्यहरूलाई समेत प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएका छन्। भोलि बिहान 10 बजे रामहरि खतिवडा, जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुन्, रामहरि खतिवडालाई फोन गरेर उनले बोलाएको जानकारी प्राप्त भएको छ। यो कुरा हामीले समिति सभापति रामहरि खतिवडालाई नै सोधेर पुष्टि पनि गरिसकेका छौँ। किनभने योभन्दा अगाडि समितिका केही सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएर समितिलाई प्रभावित पार्न खोजेको आशंका व्यक्त गरेको कारणले हामीले वास्तवमा बोलाइएको हो कि होइन, बोलाइएको हो भने के का लागि बोलाइएको हो भनेर समिति सभापति रामहरि खतिवडालाई बुझेका थियौँ। र समिति सभापति रामहरि खतिवडाले प्रधानमन्त्रीले एउटा समितिको सभापतिलाई बोलाउनु, परामर्श गर्नु, समितिका सदस्यहरूसँग परामर्श गर्नु सामान्य कुरा भएको, यो समाचारको विषय नै नभएको बताएका छन्। समाचार बरु भेटघाटपछि के विषयमा सरसल्लाह भयो, सुझावहरू लिइयो, त्यो विषयमा हुन सक्ला, तर भेट्नु नै भेट्न बोलाइएको छ भन्ने कुरा समाचारको विषय नभएको उनले बताएका छन्। तर कतिपय समितिका सदस्यहरूले नै र त्यसमा पनि विशेष गरेर उपसमितिका सदस्यहरूले आशंका व्यक्त गरेका कारणले हामीले यो भिडियो सामग्री तयार पारेका छौँ। दर्शकवृन्द, समितिका सदस्यहरूलाई आशंका किन भयो, त्यो आशंकाको कारण बुझ्ने प्रयत्न गरौँ। त्यसका लागि विशेष गरेर अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी दुईवटा विधेयकहरू विचाराधीन छन् र त्यसमा प्रधानमन्त्रीको प्रत्यक्ष सरोकार जोडिएकै छ। एउटा भनेको भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक, जसमा 5 वर्षे हदम्यादको विषय निकै धेरै चर्चाको विषय बनेको थियो। तर निकै धेरै दबाब भइसकेपछि, निकै धेरै विरोध भइसकेपछि, चौतर्फी रूपमा विरोध भइसकेपछि यसलाई फिर्ता लिइएको थियो सरकारकै तर्फबाट र 5 वर्षे हदम्याद नराख्ने निर्णय गरिएको थियो। यद्यपि अझै पनि यो व्यवस्थालाई पनि उल्टाउन खोजिएको हो कि भन्ने पनि आशंका गरिएको छ। अर्को विषय भनेको अहिले भर्खरै मात्र राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुविधा सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने निर्णय गरेको छ र यसले विशेष गरेर स्टिङ गर्नु परेको खण्डमा अत्याधुनिकभन्दा अत्याधुनिक स्रोत साधनहरूको, प्रविधिहरूको प्रयोग गरेर विदेशमा डिल गर्ने, विदेशमै पैसा राख्ने। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले पनि भनेका थिए कि राज्य व्यवस्था तथा सुशासन समितिमा आएर भनेका थिए कि अहिले भ्रष्टाचार नयाँ स्वरूपमा परिवर्तन भएको छ। पहिला स्वदेशमै नगदमै घुस लिने गरिन्थ्यो भने अहिले विदेशमा डिल हुन्छ र विदेशमै पैसा राखिन्छ। भ्रष्टाचारको स्वरूप फेरिएको छ र यो विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अत्याधुनिक प्रविधिको प्रयोग गरेर विदेशमा हुने डिललाई समेत पत्ता लगाएर विदेशमा हुने भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने त्यो सुविधा प्रदान गरेको छ, त्यो छुट दिएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विदेशमा हुने डिलहरू, विदेशमा हुने घुस, विदेशमा हुने भ्रष्टाचारहरूको पनि अनुसन्धान गर्न बाटो खोलिदिएको छ। र यो विषयमा पनि शक्तिमा रहेका व्यक्तिहरूको चासो छ, विदेशी ब्याङ्कमा पैसा जम्मा गर्नेहरूको चासो छ, विदेशी ब्याङ्कमा पैसा जम्मा गरेको रकम पनि पत्ता लगाएर फिर्ता ल्याउने सम्मको अधिकार दिइएको कारणले पनि यसमा शक्तिशाली व्यक्तिहरूको चासो जोडिएको। र अर्को कुरो, अर्को विषय, महत्त्वपूर्ण विषय भनेको सकेसम्म शक्तिमा रहेका व्यक्तिहरू सकेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म राजनैतिक दलका नेताहरूले गर्ने भ्रष्टाचारका विषयहरू पुग्नै नपाउन् भनेर बाटो बन्द गर्न चाहन्छन्, भ्रष्टाचार गर्ने छिद्रहरू राख्न चाहन्छन्। त्यो कसरी? त्यो यसरी कि अहिलेसम्म जुन बेनामी उजुरी दिने प्रावधान छ, व्यवस्था छ, बेनामी उजुरी भनेको यदि कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेको आशंका कुनै व्यक्तिलाई भयो भने आशंका भएका व्यक्तिले आफ्नो परिचय गोप्य राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिन सक्छन् भ्रष्टाचार गर्नेका विरुद्ध। यसो गर्दा उजुरी दिनेको परिचय गोप्य राखिन्छ। तर अहिले राजनैतिक दलका शीर्ष तहका नेताहरू, शक्तिमा रहेका नेताहरूको विशेष चासो के रहेको छ भने यसमा फेरि सत्ता पक्ष प्रतिपक्ष सबैको चासो जोडिएको छ। र उनीहरू के भन्दैछन्, जो यो प्रावधान हटाउन चाहन्छन् उनीहरू भन्दैछन् कि बेनामी उजुरीको व्यवस्था हटाउनु पर्छ। बेनामी उजुरीको व्यवस्था राखियो भने जुनसुकै व्यक्तिले जुनसुकै व्यक्तिलाई दुःख दिने नियत राख्दा नाम गोप्य राख्ने, परिचय गोप्य राख्ने ठ्याक्क एउटा निवेदन हालिदिइहाल्ने अनि जसलाई आरोप लागेको हो त्यो व्यक्तिले अख्तियार धाइरहनु पर्ने, अदालत धाइरहनु पर्ने अवस्था सिर्जना हुन सक्छ। तसर्थ बेनामी उजुरीको व्यवस्था खारेज गर्नुपर्छ, हटाउनुपर्छ, उनीहरूको यो माग छ। तर यसको विपक्षमा रहेका व्यक्तिहरूको भनाइ के छ? तपाईँ हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि व्यक्तिले शक्तिमा रहेको व्यक्तिसँग त्यत्तिकै दुश्मनी मोल्न चाहँदैन। यदि भ्रष्टाचार गर्नेका विरुद्ध उजुरी हालेकै भरमा कसैको ज्यान असुरक्षित हुन्छ, सामाजिक प्रतिष्ठा असुरक्षित हुन्छ र उनीमाथि कुनै किसिमको मानसिक दबाव सिर्जना गरिन्छ भने त्यस्तो अवस्थामा अनावश्यक रूपमा कोही पनि कसैसँग दुश्मनी मोल्न चाहँदै चाहँदैन। त्यसमाथि पनि शक्तिमा रहेको व्यक्तिसँग त कोही पनि सिङ जुधाउन चाहँदैन। तसर्थ जो शक्तिमा छन्, जो सत्तामा छन्, जो सम्भावित सत्तामा जाने सम्भावना बोकेका व्यक्तिहरू छन्, उनीहरू चाहन्छन् बेनामी उजुरीको बाटो बन्द गरिदिउँ। यसको मतलब धेरै हदसम्म अख्तियारसम्म भ्रष्टाचार गर्नेहरूका मुद्दा पुग्ने बाटो बन्द गरिदिउँ र यसरी नीतिगत रूपमै भ्रष्टाचारलाई खुल्ला गरिदिउँ, बाटो खुला गरिदिउँ। यो त ऐन नियम कानुनकै प्रावधानमा रहेर गरिएको त हो नि भन्ने गरिदिउँ। हो, एउटा महत्त्वपूर्ण रूपमा यो पनि, यसमा पनि चासो जोडिएको छ। अझ कतिपय सत्तामा रहेका व्यक्तिहरू नीतिगत निर्णयलाई तलसम्म, स्थानीय तहसम्मै लैजान चाहन्थे। पहिलो कुरा नीतिगत निर्णय के हो त्यो बुझ्न आवश्यक छ र यो 5 वर्ष हदम्यादको विरुद्धमा जति विरोध भएको थियो त्योभन्दा धेरै विरोध हुनुपर्ने यो बुँदा हो। एउटा खरिदारले, सुब्बाले, अधिकृतले उपसचिव अथवा सहसचिव तहबाट निर्णय गर्ने कामलाई मन्त्री परिषदबाट, प्रधानमन्त्रीबाट निर्णय गराउने र त्यो नीतिगत निर्णय हो भनेर नीतिगत निर्णयमा अख्तियारमा मुद्दा दायर गर्न नमिल्ने प्रावधान छ र त्यही प्रावधानलाई, त्यो नीतिगत निर्णयलाई सत्तामा रहेकाहरू, शक्तिमा रहेकाहरू स्थानीय तहसम्मै लैजान चाहन्छन्। यद्यपि राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिले पनि स्थानीय तहसम्मको नीतिगत निर्णयलाई त रोक्यो, तर प्रदेशसम्म भने जान दिएको छ। यसै पनि सङ्घमा नीतिगत निर्णयको स्पष्टता माग गरिएको छ। नीतिगत निर्णयमा स्पष्टता हुनु पर्यो। जुनसुकै निर्णय, जस्तोसुकै निर्णय सामान्य कर्मचारीले गर्नुपर्ने निर्णयहरू प्रधानमन्त्रीले गर्ने, मन्त्री परिषदले गर्ने अनि त्यसलाई नीतिगत निर्णय भन्ने र अख्तियार लाग्नै नपाउने हो। यो व्यवस्था खारेज हुनु पर्यो भनेर चौतर्फी दबाव सिर्जना भएको थियो र यसका विरुद्धमा निकै ठुलो आवाज अहिले पनि छ समितिभित्रै पनि। तर विरोधका बावजुद यो विषयलाई प्रदेशसम्म लगिएको छ। यति हुँदाहुँदै पनि अझ समितिमा आइसकेपछि यो निर्णयलाई, नीतिगत निर्णयलाई सच्याउन सक्ने विकल्प बाँकी नै छ। हो, यिनै विविध विषयहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो हुनुपर्छ र चासो छ, देखिएको छ। तसर्थ यी विषयहरूलाई प्रभावित पार्न चाहन्छन् भन्ने कतिपय समिति सदस्यहरूको आशंका छ। त्यही आशंकाको कारण उनीहरू त्रसित बनेका छन्। यद्यपि समिति सभापति रामहरि खतिवडासँग हामीले छोटो फोन संवाद गर्दा खतिवडाले भनेका छन्, प्रधानमन्त्री र समिति सभापति अनि सदस्यहरूको भेटघाट सामान्य विषय हो, यो समाचारको विषय नै होइन भनेर भनेका छन्। तर हामीले समितिका कतिपय सदस्यहरूको चासोलाई सम्बोधन गर्न, चिन्तालाई सम्बोधन गर्न, आशंकालाई सम्बोधन गर्न यो भिडियो सामग्री तयार पारेका छौँ। दर्शकवृन्द, यो विषयमा हामीले राज्य व्यवस्था तथा सुशासन समितिले केही विवादित विषयहरू मिलाउनका निमित्त गठन गरेको उपसमितिका संयोजक नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हृदयराम थानीसँग कुरा गरेका छौँ। यहाँहरूका लागि हामी हृदयराम थानीसँगको उक्त संवाद प्रस्तुत गर्दैछौँ। प्राय यस्ता भेटघाटहरू प्रभावित पार्नका लागि हुन्छन् भनेर कतिपय सदस्यहरूले पनि भनिरहनु भएको छ। अन्य सदस्यको विषयमा कुरा गर्नु, अन्य सदस्यहरूसँग कुरा गर्नुभन्दा पनि सिधै संयोजकसँग कुरा गरौँ भन्ने लागेर हृदयराम थानीलाई जोडबल गरेर हामीले 5 मिनट प्राप्त गरेका छौँ। उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
मान्यज्यू, प्रधानमन्त्रीले बोलाउँदा खुसी हुनुपर्ने, धेरैजसो व्यक्तिहरूलाई त खुसी लाग्छ, आहा मेरो देशको प्रधानमन्त्री मलाई सम्झिनु भयो, बोलाउनु भयो। तर कतिपय माननीय सांसदहरूलाई डर लाग्दो रहेछ होइन, के कुरा चाहिँ प्रभावित पार्न खोज्नुभयो र बोलाउनु भयो भन्ने हुँदो रहेछ। तपाईँलाई पनि भोलि बिहान 10 बजे बोलाउनु भएको छ भन्ने सुन्नमा आएको छ, के का लागि बोलाउनु भयो होला? तपाईँलाई बढी खुसी आनन्दको अनुभूति छ कि डर कहीँ कतै आशंका छ?
मलाई त सिधै बोलाउनु त मलाई भइसकेको छैन, त्यस्तो बोलाइहालेको अवस्था छैन। मलाई लाग्छ अहिले मुलुक वास्तवमा अत्यन्त ठुलो भ्रष्टाचार व्याप्त मुलुक भन्ने तपाईँको यो हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि दिएको छ। 108 मुलुकमा छौँ, व्यापक भ्रष्टाचार मुलुक हो। त्योमा अहिले जो ऐनहरू बनेका छन् वास्तवमा यसमा दुईवटा कुराहरू अत्यन्त महत्त्वपूर्ण छ। एउटा नीतिगत निर्णय पनि एउटा महत्त्वपूर्ण निर्णय छ। यस कारण नवीन प्रविधिको प्रयोग भन्ने छ, जो विदेशमै घुसको डिलिङ हुन्छ भन्ने कुरा अख्तियारले प्रमाणित गरेर पनि देखाएको छ। त्यस कारण हामीले नवीन प्रविधिको प्रयोग गरेर त्यसपछि गएर यो वाला के भन्छ नीतिगत निर्णयलाई पनि हामीले काममा ल्याएर त्यस लगायतको अरू ऐनहरू त्यो सम्बन्धी मिलेकोले मलाई लाग्छ भोलि धन्यवाद दिनलाई पनि हुनसक्छ कि जस्तो मलाई लागेको छ।
तर नीतिगत निर्णय एउटा कुरा त तपाईँहरूले सँगै नीतिगत निर्णयको स्पष्ट परिभाषाको माग हुँदै थियो, केलाई नीतिगत भन्ने केलाई नभन्ने। यहाँ चाहिँ शाखा अधिकृत अथवा खरिदार सुब्बाले टिप्पणी उठाउनु पर्ने विषय मन्त्री परिषदबाट प्रधानमन्त्रीबाट गराएर नीतिगत निर्णय भन्नु गलत हो भन्ने कुरा भइराखेको सन्दर्भमा तपाईँहरूले प्रदेशलाई समेत दिनुभयो भनेपछि त्यहाँनिर त अलिकति चुक भयो जस्तो लाग्दैन?
केही चुकेका छैन। सङ्घको नीतिगत निर्णयमा राख्नै पर्ने थियो, त्यो तपाईँहरूलाई पनि फिल छ। हामीले पनि प्रदेशमा पनि यतिका वर्षसम्म दुई दुई कार्यकाल जति भइसक्यो, ऊ पनि अब लगभग अगाडि बढिसकेको कारणले प्रदेशलाई दिँदा पनि नीतिगत निर्णयभित्रै पार्दाखेरि अप्ठ्यारो हुँदैन भन्ने महसुस गरेर हामीले सङ्घ र प्रदेशलाई दुवैमा नीतिगत निर्णयमा राखेकै छौँ अहिले।
अर्को कुरा महत्त्वपूर्ण रूपमा उठिराखेको आवाज के हो भने जस्तो बेनामी उजुरीको कुरो, सरकारमा रहेका, सत्तामा रहेका, शक्तिमा रहेकाहरूले बेनामी उजुरीको बाटो बन्द गर्न खोजिराखेका छन्। यसको मतलब सकेसम्म अख्तियारसम्म मुद्दा नै नजाओस् भन्ने छ। मैले यदि आफ्नो परिचय खुलाउनु पर्ने हो भने तपाईँका विरुद्ध, तपाईँसँग दुश्मनी मोली मोलिकन म तपाईँका भ्रष्टाचारको विरुद्ध किन मुद्दा हाल्छु? हो, यो विषय प्रभावित पार्ने कुरो हो कि
तपाईँको कुरालाई के छ भने तपाईँ दुइटैतिरको साइड छ, दुइटैतिरको साइड हो। एउटा साइड के हो भने यदि बेनामी उजुरी नआउने पनि अख्तियारकै आधिकारिक रिपोर्टमा 95% रिपोर्टहरू सबै केबाट आयो? बेनामीबाट आएछ। ललिता निवास पनि बेनामीबाट आएको, सुडान घोटाला पनि बेनामीबाट आएको, वाइट बडी पनि बेनामीबाट आएको, यस्ता ठुला उजुरीहरू बेनामीबाटै आइराखेको अवस्था छ। त्यसैले यो हामीलाई छुट्याइदिनु भयो भने हामीलाई गाह्रो हुन्छ भन्ने अख्तियारको भनाइ। अर्कोतिर साथीहरूको भनाइ के थियो भने होइन, एउटाले रिसिपीले बेनामी हालिदिन्छ, हामीलाई अख्तियारमा बोलाउँछ, भएको मान्छेको समाजमा भएको मान प्रतिष्ठा घट्न सक्छ भन्ने खालको दुवैतिरका चार पाँचवटा चार पाँचवटा तर्क आयो। मैले त दुई तर्क मात्रै भने। यस कारणले हामीले हेऱ्यौँ यो के छ त भनेर गहन अध्ययन पनि हामीले नगरे होइन, गहन अध्ययन गऱ्यौँ। तर हामीलाई के भनिरहेको छ भने प्रतिनिधि सभाको नियमावलीको 44 पेजको 113 को 1 को घमा कि तपाईँको जुन विषय सरकारले खोलेको छैन, जुन धाराहरू सरकारले खोलेको छैन त्यहाँभित्र प्रवेश गर्न नपाइने भनेका कारणले हामीले अब जो कि प्रतिनिधि सभाको नियमावली जो हामी सबैको सर्वमान्य हो, त्यसमा आइसकेपछि यसलाई हामीले नछुने। अहिले सरकारले चाह्यो ल्याउन भने फेरि लिएर आउला र फेरि छलफल गरौँला, यथावत जे छ जस्ताको तस्तै राख्ने।
जे छ यथावत जस्ताको त्यस्तै भनेको बेनामी उजुरी चाहिँ दिन पाइने भयो, जे छ त्यही जस्ता हो।
अब जस्ताको तस्तै भएपछि बेनामी उजुरी हामीले पास हुन्छ, कन्टिन्युटी भयो।
यसमै चाहिँ यही चाहिँ प्रभावित पार्न खोज्नु भयो कि प्रधानमन्त्रीले? होइन, किनभने धेरै सांसदहरूको हामीले पनि सुनेका हौँ, समितिमा बसेर हामी पनि सुन्दछौँ कि बेनामी हटाइदिउँ, यो बेनामी परिचय छैन, केही छैन, केही छैन, उजुरी हाल्यो, हिँड्यो, दुःख दियो अनावश्यक भन्ने कुरा थियो। तर यो चाहिँ नि सत्तामा रहेकाहरू, शक्तिमा रहेकाहरूलाई यो चाहिएकै छ। हामी त फेरि विरोध गर्दै आएका छौँ, विरोध गर्ने नै हो। अनि यही प्रभावित पार्न खोज्नु भएको हो कि
मलाई त्यसो लाग्दैन। तपाईँको र मेरोमा ठिक विपरीत छ। हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ तपाईँलाई थाहा छ?
के भन्नुभएको?
म भ्रष्टाचार गर्दा पनि गर्न, गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने प्रधानमन्त्रीले यो कुरामा लाग्नु होला जस्तो मलाई त लाग्दैन।
कतिपयले भ्रष्टाचारीको अनुहार हेर्दैन भन्नेहरूलाई के भन्दैछन् थाहा छ तपाईँलाई? ऐना हेर्ने गर्नुभएको छ कि छैन भन्दैछन्।
त्यो उहाँहरूको छलफल यो हेरौँला यो के रहेछ, त्यो पछि तपाईँसँग यो बारेमा फेरि बहस गर्छु।
जोस् तपाईँले चाहिँ बोलाएको होइन भन्नुभयो, तपाईँकै समितिका कतिपय सदस्यहरूले बोलाइराख्नु भएको छ, तपाईँलाई थाहा छ किन बोलाउनु भयो होला प्रधानमन्त्रीले? तपाईँहरूको त बालुवाटारसँग नि काहीँ न काहीँ सम्बन्ध हुन्छ, सम्पर्क हुन्छ, बुझ्नु त हामी जानु उचित हुन्छ कि अनुचित हुन्छ भन्ने यसरी चासो राखिरहनु भएको छ, तपाईँ बोलाएकै छैन भन्नुहुन्छ।
मलाई अब मलाई नबोलाउन बित्तिकै त्यो संयोजक छ, त्यसले अब आफूले गरेका कुरा मान्दैन भनेर नबोला नि हुनसक्छ। उहाँ सजिलो मान्छे छ, हामी उहाँको यही जो पास गरेको छ त्यसैमा जाने हो के भयो र भन्ने पनि हुनसक्छ, अथवा खबर आउन पनि सक्ला। यो आफ्नो यो कुराहरू गर्वमै रहेको कुरालाई अहिले व्याख्या नगरौँ।
होइन, तपाईँ यति त भन्न सक्नुहुन्छ नि त किन बोलाएको भनेर, त थाहा छैन, बोलाउन त बोलाएको हो भनेर, किनभने मैले थाहा पाइसकेँ, अब लुकाएर लुक्दैन यो।
म तपाईँले भने जस्तै म ज्योतिष हो र कसले किन बोलायो, के भयो, कहाँ बोलायो भने म प्याट्टै भन्न सक्ने अवस्था म छैन। मलाई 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 आधिकारिक निर्णय चाहिन्छ, आधिकारिक कुरा हो, मैले पाएको छैन।
तपाईँबाटै सूचना पाएको मान्छेले भनिसके, तपाईँबाटै सूचना पाएको मान्छेले भनिसके मलाई,
म पाएँ भने तपाईँलाई के लुकाउनु छ र? देशको प्रधानमन्त्रीले बोलाउँदाखेरि त्यो मलाई लाग्छ, मैले अघि नै भने नि, ऐन एक एक होइन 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 एक एक डेढ डेढ महिना मिहिनेत गरेर त्यति मिहिनेतका साथ विज्ञहरू, तपाईँ भनौँ तपाईँको प्रधानमन्त्रीको कार्यालयको कानुन हेर्ने सचिव, तपाईँको के भने अनि कानुन मन्त्रालयको सचिवज्यू, त्यसै अख्तियारको सचिवज्यू, विज्ञहरू राखेर महिनौ महिना छलफल गरेर मुलुकका हितका लागि योभन्दा अरू निर्णय हुँदैन भनेर कसेर 2 दिन तयार गरेर त्यत्रो के भने 1-1.5 महिना तयार गरेर ल्याएको 2 दिनमा हामीले पास गरेको निर्णयलाई अहिले हुन्न भन्नुहुन्छ भन्ने मैले कसरी विश्वास गर्न सक्छु तपाईँले भनेको भरमा?
तपाईँले नै जानु पर्ला भनेर सल्लाह गर्नुभएको व्यक्तिले मलाई भनिसक्नुभयो।
हाम्रो निर्णय त मलाई लाग्छ भोलि धन्यवाद छ, राम्रो गर्नुभयो, मुलुक बनाउने कुरामा लाग्नुभएछ, भ्रष्टाचारीको अनुहार पनि नहेरौँ, भ्रष्टाचार गर्न पनि नदिउँ, भ्रष्टाचारीको नाम पनि नसुनौँ भनेर भन्नका लागि हो जस्तो मलाई लागेको छ।
तपाईँहरूको अब यति भइसकेपछि तपाईँसँग संवाद गर्नका निम्ति मैले समय त माग गरिरहेको थिएँ, यसरी बाटोघाटोमा होला भन्ने थिएन, तर बोलाएको भनेपछि जसरी पनि चाहियो भनेर मैले तपाईँको समय मागेँ। छल्न त खोज्नु भएको थियो तपाईँले अहिले।
नै छल जब मलाई निमन्त्रणा अहिलेसम्म आएको छैन भने मैले तपाईँलाई हो भनेर कसरी आउला, बेलुकी आउला, भोलि बिहान आउला, समय त छ नि त, त्यसमा के कुरा भयो र?
त उपसमितिले गरेका केही महत्त्वपूर्ण निर्णयहरू तपाईँकै मुखबाट सुन्न पाउनु पर्यो। यद्यपि हाम्रोमा आइसकेको छ आउने कुरो त तपाईँकै मुखबाट सुनौँ एउटा दुईवटा।
सुन्नुहोस् न, अगाडि म तपाईँलाई अलिकति दोहोऱ्याउन चाहन्छु। म 2059 सालमा पनि थिएँ, यो भ्रष्टाचारको यही ऐनहरू संशोधनको प्रक्रिया थियो। त्यो बेला पहिला के थियो भने सब जसले उजुर हाल्यो उसैले नै अर्को व्यक्तिको सम्पत्ति देखाउनु पर्ने थियो। त्यसलाई आमूल परिवर्तनका लागि जो व्यक्तिमा उजुर पर्यो त्यही व्यक्तिले सफाइ दिने पारबाट आज वास्तवमा एउटा रूपरेखा, एउटा क्रान्ति जस्तो भएर अख्तियारको कुरा आछ। अहिले पनि म तपाईँलाई भन्छु, जो क्याबिनेटबाट हुने डिसिसनहरू हो, यो के भने महानिर्देशकले गर्ने, निर्देशकले गर्ने निर्णय क्याबिनेटमा पुर्याउने जो प्रवृत्ति थियो, यसलाई रोक्नका लागि नीतिगत निर्णय गरिएको छ। एउटा यो पनि हो। अर्को कुरो के भने घुस विदेशमै लिने चलन हो, विदेशमा अनि त उहीँ डिल हुने उहीँ राख्ने चलन थियो।
विदेशमा डिल हुन्छ भन्ने कुरो छ,
त्यसका लागि के भने अख्तियारलाई पनि नवीनतम प्रविधिको प्रयोग गर्ने जस्तो हामीले दिएका छौँ र त्यसमा पनि केही विषयवस्तुमा दुईटामा तपाईँलाई अदालतको स्वीकृति लिनुपर्ने, अरू विषयमा आफूले गर, तैँले गोप्य गर, अरू गर, जे गर्छस् तेरो अवस्था छ सबै गर, तर भ्रष्टाचारलाई पत्ता लगाएर मुलुकमा भ्रष्टाचार न्यूनीकरण गर्ने जिम्मा तिमीहरूको पनि हो।
स्टिङ सिस्टिङ जे जे रोकिएको छ त्यो सबै गर्ने भयो।
धेरै निकायमध्ये तिमीहरूको महत्त्वपूर्ण निकाय हो अख्तियार भन्ने त्यो पनि जिम्मेवारी दिएका छौँ भन्दाखेरि मलाई लाग्छ अख्तियारले अहिले अब हिजो पनि मलाई लाग्दैन 59को ऐन कमजोर थियो, अझ पनि नवीन प्रविधिमा नवीन आधुनिक तरिकाले गएको भ्रष्टाचारलाई पनि र जहाँ जहाँबाट भ्रष्टाचार भयो भन्ने खबर छ त्यसलाई बाँध्नका लागि अहिले हामीले के भने हिजो उपसमितिले एउटा के भने आफ्नो एकदम जोरदारका साथ बडो बुद्धिमत्ता तरिकाले मुलुकलाई अगाडि पुर्याउने, मुलुकलाई न्यूनी भ्रष्टाचारको मुलुकबाट यो के अति व्याप्त भ्रष्टाचारको मुलुकबाट यसलाई के भने न्यून भ्रष्टाचारको मुलुकमा झार्ने कुरामा हिजो महत्त्वपूर्ण निर्णय गरेको छ। त्यसैले यो निर्णयमा तपाईँहरू सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
गोप्य अन्तिमको भने अन्तिममा जाँदा जाँदै यो बेनामी उजुरी नदिनका निमित्त ठुलो दबाब माथिबाट त्यो प्रावधान राख्नका निमित्त यद्यपि तपाईँहरूले छुनु भएन, त्यो विगतकै निरन्तरता हुने भयो। तपाईँहरूले बिचको बाटो, त्यो अलिकति चलाख बाटो, स्मार्ट बाटो रोज्नु भएको होला, विवादमा पनि नपर्ने, त्यो छुँदै नछुने, छेउबाट हिँडिदिने।
सुने हो, यदि प्रतिनिधि सभाले छो भन्छ भने भोलि नै छोइदिने हो। ल, प्रतिनिधि सभाको नियमावलीले छो भन्छ भने छोइदिन्छौँ, त्यसमा पनि डराएको होइन। नछो भनेको कुरा तपाईँ जबरजस्ती मलाई त्यहाँ लगेर किन हाल्नुहुन्छ?
होइन भने हाल्ने व्यक्तिहरू छन् क्या, हामी किन हाल्नु? हामी त नछोइदिएकोमा धन्यवाद दिन्छौँ तपाईँहरूलाई, धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू, छोइदिनु भएन, ठिक गर्नुभयो। बेनामी उजुरीको व्यवस्था कायम छ।
छुनै मिल्दैन त कसरी छुने? प्रतिनिधि सभा नियमावलीले आफैले बनाएको नियमावलीले नछो भनेपछि म जबरजस्ती छुन्छु भन्ने त्यसमा अख्तियारको अघिल्लो दिनको छलफलमा पनि नखोलेको दफा कुनै पनि छुवा छैन।
दबाब थियो कि थिएन छुनुपर्छ भनेर?
मलाई त तपाईँ भनौँ, चाहे मलाई 59 सालमा धेरै नेताहरू वास्तवमा जेल जानु पनि भयो, त्यो बेला पनि मलाई दबाब आएको होइन।
अहिले पनि मलाई दबाब आएको छैन। मैले नहुने कुरा गर्नु, मलाई कसैले दबाब न 59 सालमा मैले दबाब झेल्नु पर्यो, न आज दबाब झेल्नु पर्यो।
होइन, सिधा सिधा तपाईँलाई आएन होला। हृदयराम थानी कस्ता व्यक्ति हुन् भन्ने दुनियाँले देखेका छन्, बुझेका छन्, सिधा सिधी आएन होला। बाहिरबाट घुमाउरो पाराले होइन यो त राख्नुपर्छ भनेर आयो आएन।
अब सडकमा कसले के भन्छसँग मलाई सरोकार छैन। मलाई त्यसरी डाइरेक्ट यो हुन्छ यो हुन्न भन्ने मसँग बहस कसैसँग पनि भएको छैन। त्यो आवश्यक पनि म ठान्दैन, ठाने पनि होइन।
त्यो राख्नुहोस्। ल मान्लिउँ, भोलि प्रधानमन्त्रीले बालुवाटारमा तपाईँलाई 10 बजे बिहान भेटेर यो राख्नुहोस्, राख्नुपर्छ, चाहिएको छ, दुःख दे, यो गोप्य गोप्य परिचय लुकाइ लुकाइकन उजुरी हाल्नेले हामीलाई दुःख दे, दुःख दिन्छन् यिनीहरूले, अब हामी यिनीहरूको बाटो बन्द गरिदिउँ भनेर चाहिँ प्रस्ताव गर्नुभयो भने राख्नुहुन्छ राख्नुहुन्न? दबाबमा आउनुहुन्छ आउनुहुन्न?
म अहिले बालुवाटारको कुरामा म जाँदिनँ। प्रधानमन्त्री पनि राज्य व्यवस्था समितिको पदेन सदस्यज्यू हुनुहुन्छ। त्यहाँ आएर केही कुरा राख्नुभयो भने उचित कुरा रहेछ भने समितिको होल समितिको बडी हो, त्यसमा फुल समिति सुन्नुहोस् सुन्नुहोस् होइन होइन मेरा कुरा त सुन्नुहोस्, मेरा कुरा सुन्नुहोस् न, सुन्नु तपाईँलाई भन्छ सुन्नुहोस् न, म भन्छु प्रधानमन्त्री राज्य व्यवस्था समितिको पदेन सदस्य हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
त्यहाँ त खुलस्त हुन्छ के, त्यहाँ त खुला खुलस्त हुन्छ, हामी हुन्छौँ, सबै हुन्छ, मिडिया हुन्छ। तपाईँलाई गोप्य रूपमा भेट्न खोज्नु भएको छ
उहाँ आएर समितिमा यी कुराहरू यो हुन्, यो कुराहरू यो हुन्, मेरो के भने अनुभव यो हो भनेर भन्नुभयो र केही कुरा भन्नुभएछ भने सुन्ने र उपयुक्त कुरा भए गरौँला। तर के भने अब समितिमै नभएर बाहिर बाहिरका कुरामा तपाईँ मलाई जोडिरहनु भएको छ,
न, उसले तपाईँहरूको टोली ल ठिक छ, बाहिर बाहिरका कुरा, भोलि प्रधानमन्त्रीले बोलाउँदा जानुहुन्छ जानुहुन्न बालुवाटार?
खबरै छैन त के कस्तो कुरा गर्नुभएको छ मलाई अहिले।
खबर आयो रे ल।
अब हेरौँ न, खबर आयो भने त्यो बेला तपाईँ म आफू सोध्छु नि, म सल्लाह गर्न सक्दिनँ, मेरो दिमागले के गर्नुपर्छ के उचित हो भन्न मलाई आउँदैन र आउँछ नि।
र त्यो अवस्थामा बेनामी उजुरीको चाहिँ प्रावधान हटाइदिउँ, यो चाहिँ राख्न पाइँदैन भन्ने चाहिँ उहाँको प्रस्ताव आयो भने स्वीकार गर्नु?
उपसमितिको संयोजकका हैसियतले जो 1-1.5 महिना मेहनत गरेर ल्याएको कुरा छ, मलाई लाग्छ यो कुनै हातमा हटाउनु हुँदैन, कुनै हामीले बनाएको दफा गल्ती छैन, कुनै हामीले बनाएको संशोधन गल्ती छैन भन्ने कुरा दृढका साथ यो ऐन बनाएको।
कसैको दबाब आयो भने नि तपाईँहरू चाहिँ झेल्न तयार, त्यो चाहिँ नि गर्नुहुन्न, हटाउनुहुन्न
अब यो यसको फेरि बुझ्नुहोस्, पार्लियामेन्ट सिस्टम, तपाईँ पार्लियामेन्ट सिस्टम बुझ्नुहोस्।
जोसुकैको।
उपसमितिले गरेको निर्णयलाई सर्वसम्मतै गरेर निर्णय पठाएको छ, त्यसको छलफल फेरि कहाँ हुने सम्भावना हुन्छ भने, सम्भावना कहाँ हुन्छ भने तपाईँको फुल राज्य व्यवस्था समितिको फुल कमिटीमा छलफल हुन सक्छ। फुल कमिटीले हेर्नै पाउन्न भन्दिनँ। आज मैले सभापतिजीले त्यो बुझाउँदाखेरि, प्रतिवेदन बुझाउँदाखेरि केही भन्नु छ भन्नुभयो। मैले सभापतिज्यू, माननीय सभापतिज्यू, यो ऐन धेरै यो ऐन धेरै मेहनतका साथ बनाइएको छ र त्यसैले उपसमितिले बनाएको कुरा धेरै विचार गरेर, धेरै विज्ञ राखेर, धेरै सरसल्लाहबाट आएको छ।
राम्ररी खतिवडा हो,
त्यसैले खुट्टा
नकमाउनु,
दरा बनाउने काम गर्नुहोला, यो ऐन मुलुकको लागि हितमा छ भन्ने कुरा मैले त्यहाँ पनि राखेको छु।
छेडखानी नगर्नु, छेडखानी नगर्नु भन्ने कुरो त हो नि।
मैले खुट्टा दरा बनाउनुहोस् भने तपाईँ अरू अर्थ तपाईँले लाउनुहोस्, तपाईँलाई
खुट्टा नकमाउनु, कमाउने सङ्केत छ, त्यही भएर त भन्नुभयो।
खुट्टा दरा गर्नु होला भनेको छु। त्यो त अटोमेटिकली तपाईँले के,
सङ्केतै सङ्केतमा सब थोक भनिसक्नुभयो क्या तपाईँले। खुट्टा दरा नहुने सम्भावना छ, चौतर्फी दबाब छँदैछ, खुट्टा दरा गर्नु नभए हामी चाहिँ सहनेवाला छैनौँ।
मैले यो पनि भनेको छु, 59 सालमा आफ्नो सम्पत्ति उजुर परेपछि आफैले देखाउने पनि स्वतः एउटा क्रान्ति थियो। अहिले पनि नीतिगत निर्णयको र नवीन परिधिमा प्रवेश गरेको कुरा यो पनि एउटा क्रान्ति नै हो। त्यसैले यसमा खुट्टा दह्रो बनाउनु पर्छ भन्ने मेरो आग्रह सभापति, माननीय सभापतिजीलाई पनि छ मेरो।
के भन्नुभयो उहाँले अनि?
उहाँ त जहिले पनि सकारात्मक मान्छे हो नि, सकारात्मकै हुनुहुन्छ नि।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि साँझको समयमा दुःख दिएँ, माफ पाऊँ। त तपाईँलाई धेरै धेरै धन्यवाद, आभार। भोलि प्रधानमन्त्रीसँगको भेट पनि सौहार्दपूर्ण होस्, त्यो पनि शुभकामना।
हस्, त्यसका लागि धेरै धेरै धन्यवाद छ। तर ऐन एउटा कुरा के मान्नुहोस् भने जो ऐन आएको छ, यो ऐन जो विधेयकमा हामीले उपसमितिले पार गर्यौँ, यो देशको हितका लागि, राष्ट्रको हितका लागि, जनताको हितका लागि हो भन्ने कुरा म बारम्बार तपाईँ लगायत यो तपाईँको यो टेलिभिजन हेर्ने सबैलाई म अनुरोध गर्न चाहन्छु।
छेडखानी भयो भने विरोध गर्नुहुन्छ।
भने यति राम्रो आछ, अब यति राम्रो हुनपर्छ भन्ने कुरामा म निरन्तर लागिरहन्छु।
तपाईँको अलि बढी आशंका भनेको चाहिँ नि त्यो नवीनतम प्रविधि प्रयोग गर्नका निमित्त जुन चाहिँ बाँधिएका हातहरू थिए अख्तियारका, त्यो तपाईँहरूले खुल्ला गरिदिनु भयो, त्यसमाथि चाहिँ अलि बढी प्रहार हुन्छ कि भन्ने आशंका हो?
त्यो पनि होइन। तपाईँलाई दुईवटा कुरा भन्छु, तपाईँलाई भन्नै पर्छ, मैले आज अरूलाई पनि भनेको छु, तपाईँलाई पनि भन्छु।
भन्नु पर्यो।
अहिलेको बनाएको ऐन विधेयक आज कसैको लाइसेन्स पनि होइन। यो जो आइराखेको छ यो कसैलाई खाली चेक दिएको, रित्तो चेक दिएको पनि नाम के भने त्यो वाला नाम नलेखेर दिएको चेक पनि होइन। यो समायोजन गरेर अत्यन्तै परिस्थिति र मुलुकको अवस्थालाई मध्यनजर गरेर तयार गरिएको हो यो। त्यसैले म भन्न चाहन्छु यो मुलुकका लागि आवश्यक छ, यसलाई सबैले यसलाई राख्ने प्रयत्न हामीले गर्नुपर्छ र राख्नुपर्छ भन्ने कुरा म तपाईँलाई अझ पुनः दोहोऱ्याउँछु।
हस्, धन्यवाद मानिज्यू, धेरै धेरै धन्यवाद। दर्शकबिन, राम्रोसँगले बनेका ऐन नियम कानुनहरू, सही नियतका साथ आएका ऐन नियम कानुनहरू, विधेयकहरूमाथि कसैले पनि छेडखानी गर्नु हुँदैन, छेडखानी स्वीकार्य हुँदैन।
2 मिनट पछि।
यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस्। धेरै धेरै धन्यवाद।